ल हे साथी हो, आज चाहिँ हाम्रो घेरौला खाने दिन, टिप्ने दिन भयो। अब यो छिप्पिन्छ, त्यही भएर यहाँ अर्को पनि क्याक्र्याक्क भएर बसेछ। एउटा अर्को चाहिँ अब 2-4 दिनमा हुन्छ होला। ए करेला, करेला नि एक दुईवटा टिप्नु पर्ला, अस्ति पनि टिप्यो। यो त सेतो करेला र यसरी झुन्डिया छन्। ए हेर्नु त, यहाँ 4, यहाँ 5, यहाँ 6, 7, 8, ए त्यो पछाडि पनि टिप्नुपर्छ अब त। ल आज फेरि हार्भेस्टिङ हाम्रो करेला एन्ड घेरौला। यता खुर्सानी आमाले
छेडेको त रहेछ कि यसलाई के भएको?
हो, पानी जलथल भएको छ आमा, पानी भएर हो। त्यसको उ भएको छैन, त्यसको उ भएको छैन, छेडेको छैन।
होइन, छेडेको चाहिँ रहेछ, किन राखेन भनेको कि
ए रसिनु पऱ्यो नि।
त्यो ढुङ्गा हालेन होला कि
यता गुलाबको फुल यस्तो भएको छ, धेरै सुक्खा, एकदमै खरेडी गएर यो साल हाम्रो तरकारीहरू त्यति राम्रो भएन साथीभाइ हो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। यो आज यो काँक्रा नि टिपिदिनु पर्ला। लौका त के भयो भयो, राम्रोसँग फलेकै छैन।
काँक्रा चाहिँ कसौडे हुन्छ अरे कि।
ए यो चाहिँ चिचिला लागेछ अलिअलि।
अँ, यी लागेको।
लौका चाहिँ लौका पोहोर यति बेला कत्रो कत्रो लौका खाएको थियो रहेछ।
ल के भयो भयो नि पुरा।
यहाँ नि छ यो चिचिला त, काँक्राको त यहाँ दुईवटा
तिनीहरूले चाहिँ यो क्रस चाहिँ गल्ती नै सक्छ अरे कि।
हजुर। हो रे। ए यो चाहिँ यो चाहिँ बस्छ होला बल्ल, उ त्यो त अलिअलि
यो चाहिँ बस्छ होला। जसलाई अस्ति म क्रस गरिदिएको थिएँ कि।
बस्नु लागेछ बल्ल।
खै त क्रस, यो क्रस नि बिहान पाएको गर्नुपर्छ अरे कि खै बिहान पाएकोमा।
औ यहाँ दुई तिनवटा फुलहरू त बस्या रहेछ थुप्रै।
अँ,
यो त त्यही भन्दै थियो के अरे। ल टमाटर पनि फेरि टिप्ने बेला भएछ, टमाटरहरू पनि।
मैले अस्ति दोकानमा राखेको।
अँ फ्रोजनमा म त खुर्सानी भनिराखेको त टमाटर पो रहेछ। अचार खानु कस्तो मिठो हुन्छ नि।
आलु काँडा
ल आज हाम्रो आलु खन्ने दिन फेरि हामीले यता
आलु खराटी लाग्यो युट्युबमा खै काँडा।
हुनुहुन्छ। घाम पुरा खरेडी खरेडी लाएर आज नि 32 डिग्री पुगेको थियो। पानीको थोप्पा झरेको छैन, 2-3 महिना भइसक्यो है। के भयो भयो युपीमा। अब आलु चाहिँ हाम्रो सबै खन्ने कार्यक्रम हो। घरमा त फलेकै हो नि बिचरा, तर कुनै त पुरै किराले खाएछ।
यस्तो खराटी पनि फलेको रहेछ। काँटोले हामी त के किरा खाने छरिरहेको छैन।
त्यो के अरे उयोहरू नै पहेँलो भएछ,
ल भयो, ल भयो, ल भयो।
मास्क लगाउनु।
धुलाउने छ।
सुत्नु हुँदैन नि।
हाम्रो आलु खन्ने कार्यक्रम हुँदैछ यता।
आलु
आलु त निकै फले जस्तो छ।
आलु चाहिँ छ कि छैन?
छ नि ऊ एकैछिनमा 4-5वटा बोटमा यत्रो भयो त ऊ। मजाले भयो भयो।
कता कता थियो बोट? हँ?
अहिले खोज्छु त्यहाँनिर।
छ नि त। माटो त कमलै रहेछ।
यो सुक्खा लागेको ठाउँतिर के होला खै। खै
आलु छैन जस्तो छ, बर्बाद भयो।
सुक्खा लाग्यो।
तर नि यतिको त फलेकै होला नि बिचरा। मसिनो मसिनो चाहिँ पछि बिउ हुन्छ होइन राख्ने।
अँ, टिप्ने हो नि सबै।
ल हाम्रो गमला भर्यो एकैछिनमा। ऊ त्यहाँनिर आमा ऊ ऊ त्यहाँ उतापट्टि छ ऊ थुप्रै।
छोडेको छैन। उसले बल्ल बल्ल गरेर यहाँ छोडेको छैन कि मैले।
ए आलु त यहाँ कोही त सेतो आलु नै परेछ। ल है, रुखेमा हामीले आलु फलाएर खाँदैछौँ। कस्तो मिठो हुन्छ यो आलु, पहाडको आलु। मसिनो बिउ हुन्छ नि पछि अर्को पालिलाई, अर्को साललाई बिउ हुन्छ यो मसिनो जति।
अन्त एक बाल्टी न 20 रुपियाँ।
ल आमाले त भरि भयो।
यतिमा यति आएछ बिचरा।
ल ल अब आलु मजाले खानु पाउने भयो।
ठिकै त हो। यतिमा।
पानीपुरी बनाएर खानु पर्ला, पानीपुरी दामी हुन्छ, मिठो।
त्यति टिप्नु
त्यही त खाइदिइहाल्नुपर्छ
खाने दिनमा टिप्नु
हो। काँक्रा के अरे ऊ घेरौँला बुधबार टिपौँला त्यसो भए।
लिएर आउँला।
ल फेरि टिप्यो। आज त मासै मासु। खाने आयो आयो, बढी नै आयो होला। त्यो त धेरै छ होला 5-6 किलोभन्दा त। लु फेरि टमाटर टिपेँ, यस्तै फले।
खालि त्यस्तो सिमी बेच्ने मान्छे यसपालि बिउ नभएर रोप्नु पाएन।
अब सिमी पनि सक्यो।
बिउ मागेर त के बेचिरहेको त है?
त्यही त।
बिउ त अहिले मागिदिउँ।
ल अब यहाँ नि बाँकी भएको हजुर। ल यहाँ भएको पनि टिपिदिइहालौँ। ल कस्तो मिठो हुन्छ
यो टमाटर चाहिँ मेरो फोनमा के अरे फ्रोजनमा हाल्यो।
फ्रोजनमा। अचार मिठो हुन्छ कि यो त।
भोलि चाहिँ त्यत्तिकै झिक्यो अनि के अरे
ठुलो ठुलो भएको चाहिँ राखिदिनु होला।
पानी नहाल्ने त्यत्तिकै बसालिदिने तात्दैन।
ल सरर गरेर कति मिठो हुन्छ। नै हाल्दैन। ल एकैछिनमा यति टिपिहाल्यो तरकारी र
काँक्रा नि फल्यो, काँक्रा नि फल्यो।
काँक्रा खाइदिनुपर्छ आमा। काँक्रा त्यहाँ टिपिदिनु त, म तपाईँलाई भिडियो बनाइदिन्छु। ल ए एकैछिनमा अन्त बिचरा
यति बारीमा अनि के चाहिँ फल्ने त अनि ठिकै त हो त। काँक्रा फल्यो, फर्सी चाहिँ फलेन है यसपालि, नफल्ने कुरा।
एकछिनलाई पानी पुगेन, पानी पुगेन।
पुगेन, आकाशको पानी आइदिएन।
यो आकाशको पानीले धोका दियो यसपालि। यिनीहरू त छोडिदिनु हुन्छ होला, छिपाएर राख्नु। ल है एकैछिनमा।
आयो यति त।
ल आज फेरि काँक्रा खाने दिन हाम्रो।
यो काँक्रा किन नफलेको? यो नफलेको किन रिस उठ्यो?
यो सानो चाहिँ यो भुन्टे चाहिँ टिप्दिनँ।
यो सिमीको पत्ता
चिचिला त टन्नै फलेको ऊ लागेको छ बिचरा। खरेडीले भएन, खरेडीले।
फल्नु सकेन यसपालि धेरै। खराटीले खायो। ए रहेछ पो है दुइटा त।
दुइटा छ नि, त्यो चाहिँ अलि दिनमा खाउँला, अलि भएको छैन त्यो चाहिँ।
यसलाई यो पत्ता पनि फालिदिन्छु ल।
भएन।
यो दुइटा चाहिँ अलिक पछि।
ल एक सेतो काँक्रा फेरि आयो।
फल्यो यो रोप्नु त कहाँदेखि फल्यो?
ल अहिलेलाई यति तरकारी यो भयो। करेला र घेरौँला चाहिँ अर्को दिन टिप्छु म। ल है साथी उठाउनु न। ल है गुड मर्निङ साथीभाइ हो। आज चाहिँ मेरो यो घेरौँलाको तरकारी बनाएर खान आँटेको, छिप्प्यो भन्दै कराउँदैछ। आज यो चट्ट पकाएर खाइन्छ। ल है त्यसै नदेखाउनु।
ए देखिन्छ।
ल आज चाहिँ यो घेरौँलाको तरकारी टिपेर खाइन्छ। कत्रो भएछ, अर्को पनि टिपौँ है त। ल रेडी। ल यो पनि टिपिदियो। अब एक छाक हुन्छ मजाले।
आज एक साथ
ल आज एक छाक बनाएर खाइन्छ चट्ट लगाएर। ल छ सबैलाई यो चाहिँ डल्ले खुर्सानी, हाम्रो आमाको मेहनत पुरा हुँदैछ है साथीभाइ हो।
भन्नुपर्छ नि त। Hello, good morning. This is the thing. I'm got picture. Thank you.
ल, डल्ले खुर्सानीहरू हुँदैछ। मेरो फुल बल्ल बल्ल बचाएको छ नेपालमा, के अरे युकेमा खरेडी लागेर। यो मेरो चाहिँ नेपालबाट ल्याएको आमाको फुल हो। यो 12 बजे फुल भन्छ होइन, यसलाई के भन्छ? हामी त 12 बजे फुल भन्छ क्या, 12 बजे मात्रै फुल्ने।
तर यो चाहिँ अलिक विकास खालको रहेछ।
नेपालबाट ल्याएको यो। र दिदी ल लौका त यसपालि नभएर है, खरेडीले लागेर यी बल्ल यस्तो चिचिला बल्ल बल्ल भएको छ। अब एउटा चाहिँ भएछ है, भएछ यी दिदी, ए बल्ल एउटा हेर्नु न। पोहोर त यति बेला त यत्रो यत्रो फलेर खाएको रहेछ नि। योपालि त खै बर्खा, नेपालमा त बर्खामा हुने तरकारी भएर होला कि यहाँ त पुरै खरेडी गएको छ नि त, पानी जति हाले पनि नहुने रहेछ। ए दुई चारवटा चिचिला त लागेछ, अब खान पाउने हो कि होइन। Let's see, ए अर्को भिडियोमा खाने बेला भयो भने देखाउने छु। ल यता सिमीहरू चाहिँ टिपिदिइहालौँ, अहिले तरकारी बनाउँछु म, आलु र सिमी अनि घेराउँदा पकाएर खाने हो। यता त यी फर्सीहरू पनि बिचरा पानी नपुगेर माया लाग्दो भएको छ। अन्ली टमाटर चाहिँ बिचराहरू अलिअलि फलिरहेछ, डेली जस्तै टिपिरहेको छु। ल यस्तै छ। अब आलु अस्ति आधा खन्यो, अब आधा बाँकी छ, त्यो पनि बिस्तारै खन्ने। यो चाहिँ पक्का डल्ले नै रहेछ क्या, गोलो गोलो डल्ले डल्ले छ यो चाहिँ, डल्लो खुर्सानी छ यो चाहिँ। यो पनि डल्ले नै हो। फल्दैछ मजाले, देख्नुपर्छ कि नै साथीभाइहरू, आँखा हेर्नुहोस् है, यो पनि डल्ले खुर्सानी नै हो। मेरो कुकुर मजाले घाम ताप्दैछ गार्डनमा।